दर्शकवृन्द, यदि तपाईले सुतेको समयमा सपनामा माकुरा देख्नुभएको छ या त तपाईलाई अरू कसैले सपनामा माकुरा देखे भनेर भनेको सुन्नुभएको छ, खास गरी सपनामा माकुरा देख्नुको फल के हुन्छ त? यस्तो सपनाले हाम्रो आउने भावी जीवनमा कस्तो प्रभाव पार्छ त? यस्तो सपनालाई शुभ सपना मानिन्छ कि अशुभ सपना मान्न सकिन्छ त? समग्र रूपमा विभिन्न अवस्थामा तपाईले सपनामा माकुरा देख्नुभयो भने हाम्रो आउने भावी जीवनमा यसले कस्तो कुराको सङ्केत गर्छ, कुन कुरामा हामीले विशेष सतर्कता अपनाउनु पर्छ, कुन कुरामा हामीले सपनामा माकुरा देख्यौँ भने विशेष रूपमा हामी अगाडि बढ्न सक्छौँ, सपनामा माकुरा देख्नुको अर्थ के हुन्छ त, यही विषयमा तपाईलाई जानकारी दिनको लागि आजको यस एपिसोडमा हामी उपस्थित भइसकेका छौँ। यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, सामान्यतया यदि सपनामा माकुरा देखियो भने यसलाई धनलाभ तथा भाग्य उदयको सङ्केतको रूपमा लिन सकिन्छ। यदि माकुराले जालो बुन्दै गरेको तपाईले देख्नुभयो भने तपाईलाई कुनै सम्मान वा लाभ प्राप्त हुने गर्दछ। त्यसैगरी सपनामा माकुरा दिवाल अर्थात् पर्खालमाथि चढ्दै गरेको तपाईले देख्नुभयो भने तपाईको कुनै पनि इच्छाहरू पूर्ण हुन्छ भन्ने कुराको सङ्केत तपाईलाई मिल्ने गर्दछ। त्यसैगरी सपनामा माकुरा माथिबाट तलतिर आउँदै गरेको अर्थात् माथिबाट तलतिर झर्दै गरेको यस्तो सपना देखिएमा तपाईको नजिकको प्रियजनसँग अर्थात् आफ्नो इष्टमित्रसँग, नजिकको सम्बन्धको व्यक्तिसँग झगडा हुन सक्छ अर्थात् मनमुटाव तपाईको हुन सक्छ भन्ने कुराको सङ्केत तपाईलाई मिल्ने गर्दछ। त्यसैगरी यदि तपाईले सपनामा आफैलाई चाहिँ माकुराको जालोभित्र फसेको यस्तो सपना तपाईले देख्नुभयो भने अरू कसैले तपाईलाई पूर्ण नियन्त्रणमा राख्न सक्दछ। उक्त व्यक्तिद्वारा तपाईलाई शोषण गर्ने सङ्केत यस्तो सपनाले तपाईलाई दिने गर्दछ। सपनामा ठुलो विशाल माकुरा देखेमा तपाई आफ्नो जिम्मेवारीप्रति इमान्दार हुनुहुन्छ र छिट्टै पुरस्कृत वा सम्मानित हुनुहुन्छ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यसैगरी यदि सपनामा ठुलो माकुराले टोकेको सपना तपाईले देख्नुभयो भने तपाईको आफ्नो प्रियजनद्वारा तपाईमाथि विश्वासघात हुन सक्छ, अर्थात् आमा वा कुनै स्त्रीसँग तपाईको झगडा हुन सक्छ। धेरै माकुराहरू आफ्नो जाल सहितमा तपाईले देख्नुभयो भने यस्तो सपनालाई भने शुभ सपना मान्ने गरिन्छ। त्यसैगरी तपाईले सपनामा फट्याङ्ग्रा देख्नुभयो भने तपाईको सम्पूर्ण मनोकामनाहरू, सम्पूर्ण इच्छा र आकांक्षाहरू पूर्ण हुन्छ भन्ने कुराको सङ्केत तपाईलाई मिल्ने गर्दछ। सपनामा तपाईले खजुरो देखेमा यसलाई अत्यन्तै अशुभ सपना मान्ने गरिन्छ। यस्तो सपनाले कष्ट, पीडा, मानसिक चिन्ता आदिको सङ्केत तपाईलाई दिने गर्दछ र यदि टोकेमा भने यसलाई एकदमै अशुभ सपना मान्ने गरिन्छ। यो त थियो सपनामा माकुरा देखे के हुन्छ त भन्ने विषयमा हामीले तपाईलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बहा उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।